आज उनी श्रद्धेय योगी नरहरिनाथ गुरुदेवलाई स्मरण गर्दै गुरुदेवको विशेष कर्मबाट प्रभावित हुँदै नेपालमा ठूला ठूला कोटी होमको साँच्चीकै आयोजना गर्दै अगाडि बढ्दै र सनातनलाई एक सूत्रमा जोड्दै यो कर्ममा हामीलाई सद्भाव सत्प्रेरणाका साथमा ऊर्जा दिनुहुने हामी सबैका श्रद्धेय आदरणीय गुरुदेव पूज्य सत्सङ्कल्पकर्ता परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय पूज्य बालयोगेश्वर विजयश्री कृष्ण मूर्तिजी महाराजज्यूलाई जोरदार तालीले स्वागत गर्दै अनुरोध गर्दै यो ध्वनि यन्त्र श्रद्धेय महाराजहरूलाई सप्रेम समर्पण गर्न चाहन्छु।
ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ 2082 को पूर्व सन्ध्यामा हामी छौँ। यहाँका शक्तिपीठहरूलाई कोटि कोटि दण्डवत प्रणाम टक्र्याउँदै राष्ट्रदेव पशुपतिनाथ, मुक्तिनाथ भगवान, शालग्राम क्षेत्र, गण्डकी मैया, पाथिभरा क्षेत्र, बराहा क्षेत्र, रुरु क्षेत्र, अर्जुनधारा धाम, देवघाट भूमि, गोदावरी क्षेत्र, वैद्यनाथ क्षेत्र, जनकपुर धाम, देशका सम्पूर्ण शक्तिपीठहरू, चार धामहरू, विभिन्न मठ मन्दिरहरू, देवी देवताहरूलाई स्मरण गर्दै पतित पावनी हाम्रो जगतभूमि, हाम्रो प्राणभूमि, हाम्रो देवभूमि, हाम्रो मातृभूमि, जहाँ सगरमाथाको देश भगवान गौतम बुद्ध अवतरण गरेको यो भूमि, ठुला ठुला ज्ञानी सन्त महात्माहरूले तपस्या गरेको तपोभूमि, व्यासले अवतरण गरेको भूमि, यो भूमिलाई सत सत नमन वन्दना र प्रणाम गर्दै आज हामीमाझ यो विशाल यज्ञको पूर्व सन्ध्यामा भागवत रूपी अमृत कथा भगवानको मुखारविन्दबाट निश्रित अमृतमय वाणी, वेदको एउटा रस समान, कल्पवृक्ष समान, जसको अत्यन्तै समय व्यस्तताका बावजुद पनि परम पूज्य परम वन्दनीय, जसलाई देख्दाखेरि आस्थाले शिर झुक्दछ, हामी सबैकी प्रिय वक्ता, नेपाल आमाकी धरती सुपुत्री नारी रत्न, जसको नाम लिँदाखेरि गर्वले छाती फुल्दछ, शिर ठाडो हुन्छ, परम आदरणीय परम वन्दनीय प्रातस्मरणीय पूज्य देवी प्रतिभाज्यू आज हाम्रो नेपालको यो सुन्दर नगरी देवभूमि, प्राकृतिक छटाले भरिपूर्ण, विभिन्न शक्तिपीठहरूले सुसज्जित पोखरा एउटा स्वर्गकै टुक्रा जस्तो भूमिमा उहाँको आज पदार्पण भएको छ। हामी सबैको लागि यो भन्दा ठुलो गर्व के हुन सक्ला? जोरदार तालीले अभिनन्दन गरौँ, सम्मान गरौँ, नमन र वन्दना गरौँ र उहाँको चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्न चाहन्छु। र यहाँहरूले अत्यन्तै साँच्चीकै उहाँका कर्णप्रिय, जीवनमा उतार्न लायक, जीवनमा अनुसरण गर्न लायक, जीवनमा मार्गदर्शन प्राप्त गर्न लायक, जीवनलाई बदल्न लायक, जीवनलाई एउटा नयाँ काँचुली फेर्न लायक ती दिव्य वाणीहरूले मलाई लाग्छ नेपालको धरती, नेपालका भक्त, आम नेपाली समुदाय साँच्चीकै एउटा शान्तिको लागि, विश्व कल्याणको लागि र हाम्रो सनातन धर्म संस्कृतिलाई बचाउनको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्नेमा कुनै दुई मत छैन र हामी पूर्ण आशा, भरोसा र विश्वास गरेका छौँ। जय श्री राधे। सबैमा सम्मान, अभिनन्दन, प्रणाम, नमन, प्रेम छ सबैलाई र सबैले भागवतको आनन्द लिइरहनु भएको छ। र अब आगामी समयमा हाम्रा विभिन्न कार्यक्रमहरू छन्, यहाँहरू सबैले स्मरण पक्कै गर्नुभएकै छ होला। साइकल र्याली 11 गते, ट्याक्सी र्याली 12 गते, मोटरसाइकल र्याली 13 गते, डुङ्गा र्याली 14 गते, बृहत पैदल यात्रा बजारमा पैदल यात्रा 15 गते र नेपालकै इतिहासमा सबैभन्दा ठुलो कलश शोभा र्याली, शोभा यात्रा, सयौं हजारौं भक्तहरू पनि पूर्व मेची महाकालीबाट, धादिङबाट, काठमाडौँदेखि, चितवनदेखि, बुटोल, पाल्पा, स्याङ्जा, म्याग्दी, बागलुङ, पर्वत, मनाङ र मुस्ताङ, गोर्खा, लमजुङ, तनहुँबाट भक्तहरूको ओहिरो लाग्दैछ। 16 गते बिहान 7 बजे सयौं भजन टोलीसहित 500 भन्दा बढी गुरुहरूसहित करिब 25वटा भन्दा बढी बाजाहरूसहित र लाखौं लाख भक्तहरूको ले देख्ने गरी प्रत्यक्ष प्रसारण गर्ने सके करिब करिब 50वटा मिडियाबाट प्रत्यक्ष प्रसारण हुनेछ। र हाम्रो पूज्य देवीजीको साथमा हामीले नगर परिक्रमा गर्ने एउटा जमर्को गरेका छौँ। 17 गते पञ्चाङ्ग निर्णायक विकास समितिले दिनुभएको साइत अनुसार पूर्वाङ्ग कार्यक्रम छ। हाम्रा निरञ्जनी पीठाधीश्वर नेपालका चर्चित, नेपाल भारत र यो भारतवर्षमा चर्चित हाम्रा पूज्य स्वामीजी जो गुरुवर्ग कैलाशानन्द गिरिजी महाराजको पनि आगमन यहाँ 16 गते साँझसम्म 29 तारिक हुनेछ। उहाँ 28 तारिक नै 15 गते नै काठमाडौँ आइपुग्नुहुनेछ। 16 गते यहाँ उहाँलाई भव्य अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वागत गर्नेछौँ। 17 गते उहाँको बाहुलीबाट करकमलबाट विधिवत रूपमा हामीले यज्ञको प्रारम्भ गर्नेछौँ। 18 गते सँगसँगै 19 गते करिब 500 जना भन्दा बढी गुरुहरूबाट अत्यन्तै विधिवत शास्त्र सम्मत तरिकाले प्राचीन समयमा जसरी हवन गरिन्थ्यो त्यो किसिमले 101वटा कुण्डमा विधिवत हवन प्रारम्भ गरिनेछ विश्वको कल्याणको लागि, आम नेपालीको सुख शान्ति र समृद्धिको लागि। यहाँहरू सबैले यसमा सहभागी जनाउनुहोला, साथ दिनुहोला। 500 भन्दा बढी भजन प्रतियोगी समूहहरू यहाँ आउँदै हुनुहुन्छ पोखरामा। सहभागीहरूलाई विशेष सम्मान गरिँदैछ, स्वागत गरिँदैछ पोखरामा। र अहिलेसम्म करिब करिब 200 समूहले नाम दर्ता गराइसक्नु भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। थोरै सेवामा पनि 84 पूजा गर्न सकिने पूर्णिमाको जुन समय हुन्छ 84मा व्रतबन्धको साइटमै गरिन्छ। म एकल गर्छु सामूहिक गर्छु भन्दा पनि पाइने, विवाहको पनि अवसर, हरेक कुरा यहाँ गर्न पितृ उद्धारको लागि पितृ उद्धार यज्ञ पनि पछाडि हामीले त्यो पनि व्यवस्था गरेका छौँ। धेरै कुराहरू छन् र 16 गते कसैले पनि नबिर्सनुहोला, भगवानको लागि कलश यात्रा हामीले गर्नेछौँ। देवीजीको साथमा हामी र्यालीमा सहभागी हुनेछौँ र इतिहास रच्नेछौँ। राधे राधे, जय गण्डकी कोटी जय राम जय राम। एउटा भजन गाउँ है आमा बाबाहरू। सम्झेर हरिलाई राम नाम जपेर।
हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर।
आमाहरू बाबाहरू पोखराको नाचहरू, आहा जय गोविन्द हरि सबैले
जपे श्याम जपे घन श्याम, आखिरीमा ठुलो रहेछ प्रभु तिम्रो नाम।
सबैले आहा सबै ताली बजाएर नाच्दै गाउँदै आहा हे गोविन्द
चारैतिर खोजिसकेका छौँ प्रभु, हरि कहाँ छौ प्रभु। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले।
शिवानी नेउपानेलाई ताली बजाएर सम्मान गरौँ। कति राम्रो हेर्न। हजुरको नाम? स्वीकृति जयसी। ल हेर्नु, उनी अति असल यति सज्जन, बिहान आएर देवीजीलाई यहाँ प्रणाम गर्नुहुन्छ, नाच्नुहुन्छ दिनभरि। कति असल बच्चाहरू, ताली बजाएर सम्मान गरौँ।